पिकअप अचारको बफ सुकुटी खानुहोस्, मेरो जस्तो इनर्जी ल्याउनुहोस्।
अचार गोर्खाको बफ अचारको लागि चाहिँ हामीले 10,000को मासु ल्याइसकेको छौँ। मासु काट्दा काट्दा आधी जिन्दगी गयो। अब आधी जिन्दगी पनि मासु पसल खानुपर्छ कि जस्तो लागिरहेको। कामदारहरू हुनुहुन्छ यहाँ पुरै। अब अदुवा र लसुन काट्दै हुनुहुन्छ पेमा गुरुङ, यता यता शर्मिला गुरुङ हुनुहुन्छ। आलु चप मिठो आहा बाई।
कसरी? यसरी नै गरेँ। अलि भयो पक्नु।
उनीहरूलाई छ्याजालाई नमस्कार, शुभ बिहानी भन्न चाहन्छु। अहिले चाहिँ म अफिस आइसकेको छु होइन। मेरो अफिस तपाईँहरूलाई मैले देखाइ पनि सकेको छु र कहाँ छ, यो के सम्बन्धी भनेर पनि तपाईँलाई पहिले नै जानकारी गरिसकेको छु मैले। आज चाहिँ अब अफिस सकेपछि चाहिँ हामीहरू अब पिकअप अचार बनाउने आज निर्णय भएको छ। अब तपाईँहरूलाई बफ अचार बनाउने भनेको छ, कुन कसरी बनाइन्छ, के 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 गरिन्छ तपाईँहरूलाई देखाउने छु। र छोटो समयमा तपाईँहरूले जसरी मलाई माया, साथ सपोर्ट र माया गरिदिनु भएको छ, अझै यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला भन्दै आजको यो भिडियोहरू तपाईँहरूलाई विस्तृत रूपमा देखाउने हस् त, thank you, keep watching. ल, यो हाम्रो पिकअप अचार गोर्खाको बफ अचारको लागि चाहिँ हामीले 10,000को मासु ल्याइसकेको छौँ। बफ होइन, यदि तपाईँहरूलाई चाहिएको खण्डमा तपाईँहरूले टेस्ट गर्न मन इच्छुक हुनुहुन्छ भने हामीलाई सम्झाउनु होला। पिकअप अचार गोर्खा चाँडै नै बन्दैछ, एक दुई दिनमा अर्डर गर्नु नबिर्सिनु होला है त। यहाँ चाहिँ अहिले बफ होइन, तपाईँले देख्न सक्नुहुन्छ 10 किलो मासु ल्याएको छ हामीले पिकअप बफ अचारको लागि। कटिङ कार्यक्रम हुँदैछ। अब के गर्ने, अब काम लाउनै पऱ्यो। म त अब यहाँ काम लाउने हो, गर्ने भन्दा पनि काम चाहिँ अलिक राम्रोसँग गर्ने साथीहरू। त्यो अलिक कटिङ भएन, लसुन छोडा पनि भएन अलिक भनेर भन्नु हो नि त, के गर्ने, अहिले आफै काम गर्नुपर्छ। चाहिँ हाम्रो यो बफ कटिङ भइसकेको छ, आधी चाहिँ आधी यहाँ फ्राई पनि भइरहेछ। यो चाहिँ अब स्टार्टिङदेखि तपाईँलाई हामीले देखाइरहेछौँ। सुरुमा गएर मासु ल्यायौँ, त्यसपछि ल्याएर काट्दैछ, कटकुट गऱ्यो, त्यसपछि यहाँ टुक्राएर नुन मसला दलेर यता फ्राई हुँदैछ है त साथीहरू। पिकअप अचार गोर्खा, यो चाहिँ अब बफ हो। चिकन चाहिँ हामीसँग अलरेडी रिस्टक छ, तपाईँहरूले चाहेमा अर्डर गर्न सक्नुहुन्छ। यो पिकअप अचार गोर्खाको लागि चाहिँ, बफ अचारको लागि चाहिँ मासु काट्दैछु। जिन्दगी यस्तै छ हेर्नु साथीहरू, मासु काट्दा काट्दा आधी जिन्दगी गयो। अब आधी जिन्दगी पनि मासु पसल खानुपर्छ कि जस्तो लागिरहेको। लगानी गरिदिन्छु भने शर्मिला र प्रेमाले मासु पसल दिन्छु, ध्यान दिनु पर्ला।
कति लाग्छ लगानी रे?
मासु पसल त धेरै लाग्छ हामीलाई, सर्ट एन्ड स्विट लगानीमा।
500 रुपियाँ दिँदा हुन्छ? 500 रुपियाँ।
500 के 1 किलो मासु त आउनु के?
अनि धेरै दिनु पर्दैन नि त लाख लाख।
शर्मिला सँगसँगै पैसा।
मसँग पैसा धेरै छ, कता राखौँ कता राखौँ भएको है, को कोले सम्पर्क गरेर मलाई एकाउन्ट पठाएको छ।
अहिले चाहिँ गाडीमा राखेको अरे, गाडी खोज्ने मान्छे। हाम्रो काम चाहिँ यहाँ धमाधम भइरहेछ है, मासु काट्ने काम पनि भइरहेछ, लसुन अदुवा छिराउने काम पनि भइरहेछ, हातमा ठेला पनि उठिरहेछ। यस्तो छ जिन्दगीको बाटोमा। के गर्नु, मासु बेच्नै पर्यो अचार बनाएर। मासु फेरि बेच्ने पनि उस्तै उस्तै छन्, ज्याक ज्याक। हेर्नुहोस् है, दुइटा यस्तै, मन त्यस्तै, के गर्नु, यस्तै छ जिन्दगी। फाइनल्ली अहिले चाहिँ यो मासु काटेर भ्याइसकेको छौँ हामीले। 10,000, 10 किलो, त्यो प्लस 4, 14 किलो चाहिँ हामीले 10,000को मासु ल्याएर काटेको थियौँ। फाइनल्ली यो माथि सबै फ्राई भइसकेको छ। अर्डर गर्न नबिर्सिनु होला है त। पिकअप अचार गोर्खा, यो चाहिँ बफ अचार हो यो। हामीसँग चिकन अलरेडी भइसकेको छ। अचार त बनाउनै परिहाल्यो होइन, अब तपाईँहरूले चाखिदिनु पऱ्यो हाम्रो अचार। जस अब गोर्खा बजारभित्र हुनेलाई चाहिँ हामीले फ्री डेलिभरी गरिरहेछौँ। अब गोर्खाभन्दा बाहिर जिल्लाहरूमा पनि हामीले पुऱ्याइरहेछौँ, काठमाडौँ, पोखरा, चितवनतिर। अब तपाईँहरूले पनि अब जुनसुकै जिल्लाबाट, जुनसुकै ठाउँबाट अब चाहिँ हामीलाई अर्डर गर्न सक्नुहुन्छ। पिकअप अचार गोर्खा, बफ एन्ड चिकन ओन्ली है। अहिले चाहिँ बिस्तारो मिलाएर अर्डर गर्नु सक्नुहुनेछ है त। हाम्रो पेमा गुरुङ चाहिँ लास्टै बलियो छ। एउटा सिलिन्डर हेर्नु त, दुई हातले च्याटिङ च्याइ पारेर। Oh my God, she is very strong. यति मात्र चाहिँ हुनुपर्छ। Good, good, very strong she is.
लु बोल्नु।
जानेन मैले। हामीले यसरी।
जोर लगा के है।
अझ त्यस्तो हुँदो रहेछ होइन, खोल्नु नजानेपछि।
यो चाहिँ हाम्रो अब हामीले फ्राई गरेर यता फ्राई गऱ्यौँ होइन, यतापट्टि फ्राई गरेर राखेको छौँ। अब यो पिकअप अचार गोर्खा चाहिँ चाँडैभन्दा चाँडै बफ पनि तपाईँहरू माझ हामी डेलिभरी गर्दैछौँ है। यो च्याट्ट पसलमा गएर च्याट्टै ल्याएर यहाँ आफै काटकुट गरेर अब यसमा तपाईँको फ्राई भएपछि विभिन्न थरीका सामानहरू हालेर हामी चाहिँ मिठो खाने छौँ, खुवाउँछौँ तपाईँहरूलाई। रेडी हुँदैछ, खाइरहेछन् बिचरा कोही यहीँ भोकले। हेर्नुहोस् ऊ गिलास फिर्ता। यो पिकअप अचार यता रेडी हुँदैछ, यता यो फेरि रेडी हुन लाग्छ, यहाँ रेडी भइसकेको छ है, पाक्छ। अब चाहिँ हाम्रो अब अदुवा लसुन छिलाउने काम भइरहेछ, छिलाएर कटिङ हुँदैछ यहाँ। हाम्रो master chef, head chef Sharmila गुरुङले ट्याक्क उहीँ हो हाम्रो हेड सेफ, नचिन्ला है फेरि बाटोमा चिन्नु, पिकअप अचारको हेड सेफ उहीँ हो। अर्को हेड सेफ तोमो दाचीको। गोलभेडा पकाउनु ल हो? के पकाउनु ल?
थुक्पा।
गोलभेडा?
थुक्पा।
होइन, कस्तो थुक्पा हो त यो? आलु र अनि केराउ हो। कटिङ भएर मोलमाल भएर फ्राई हुने तर्खरमा छ यो, बिस्तारै फ्राई हुन्छ। यसको पनि पाला हुने बेला भयो है साथीहरू, अरू चाहिँ भइसकेको छ। च्याट्ट लाएर मिठो छ है त। हामीले बनायो नमिठो भने त कुरै भएन नि साथीहरू। च्याट्ट चाख्नु होला। तपाईँलाई विदेश पठाउनु पऱ्यो भने म पठाइदिइहाल्छु नि। यो जाल के ठुलो कुरा भयो। काम गरेपछि भोक लागिहाल्छ होइन, दबाउनु परिहाल्यो। यहाँ त लिड बोसहरूले केक ल्याइदिएछ, केक खाँदैछु।
अर्को खाँदा पनि
होला, खानु पऱ्यो के गर्नु। अर्को खाँदा पनि बन्द छ, थुक्पा कि चुप्पा आएको नि बन्द छ र।
मुकबाङ गरौँ दाइ।
अयो।
अहिले थुक्पाको।
हाँ?
आलु चप, मैले आलु सुनेछु।
पुरै खाजाको लागि चाहिँ यहाँ आलु उसिनिरहेको छ होइन, यता फेरि यो गेडागुडी के के बनाइरहेको छ। यिनीहरू थुक्पा बनाउने रे आज, थुक्पा खुवाउने रे मलाई, थुक्पा थुक्पा। मास्टर सेफ त मै हो साथीहरू, उनीहरूलाई त फेरि नाम मात्र दिए हो। लसुन र अदुवा काट्ने पनि सेफ हुन्छ त होइन, मासु काटेर मासु फ्राई गरेर बनाउनु पो सेफ हुन्छ त। हेर्नुहोस्, ट्याक्क बन्दैछ होइन। चाँडैभन्दा चाँडै बफ चाहिँ अर्डर गरिहाल्नु होला है साथीहरू, नपाउन सक्छ, बफको एकदम बिग बिक्री छ, धेरैको डिमान्ड छ। हुन त 10 किलो मासु पुग्छ होला यसपालि चाहिँ।
1-2 किलो उफ्रिन्छ, अर्डर 8 केजीको छ।
8 केजीको अर्डर छ, 3 केजी इन्डिया लान्छ, अनि 6 डब्बा काठमाडौँ, 4 डब्बा पोखरा, अनि 3 डब्बा चितवन, अनि यता गोर्खा वरिपरि अलिअलि अर्डरहरू छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिएको खण्डमा चाहिँ हामीलाई चाहिँ तपाईँहरूले म्यासेज होइन, मेरो पर्सनल मलाई मेसेज गर्न सक्नुहुन्छ। पिकअप अचार गोर्खामा गएर तपाईँले मेसेज गर्नु पनि सक्नुहुन्छ, मेरो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँले प्री अर्डर प्री बुकिङ गरिहाल्नु है, फेरि पछि पाएन भने चाहिँ नभन्नु होला है त साथीहरू। मेहनती छ हाम्रो साथीहरू।
प्री बुकिङ ओपन छ भन्नु।
प्री बुकिङ ओपन छ अरे हाम्रो सेफले भनेको।
हजुर, सेफ होइन।
सेफ त होइन भने त काम त राम्रोसँग गर्ने अहिले राम्रोसँग।
हामी त कामदार हो। हामी त कामदार हो।
म लिडर हो नि त यो ग्रुपको।
सबले फर्का।
अलि राम्रोसँग गर्ने तिमीहरू, फेरि स्याहार स्याहार नपाउला तिमीहरू फेरि।
हाम्रो मुनु दाइले माया गरेर कोक र केक ल्याइदिएको हो, खाजा।
कोक र केक हो, मैले ल्याउनु हुन्थ्यो, पैसै छैन के।
पनि बनाइदिँदैछ मायाले।
हो, एकदम मायाले।
यो चाहिँ हो च्याट्ट कटिङ हुँदैछ, हेर्नुहोस् यहाँ। प्याज, अझ लसुन, सरी, लसुन कटिङ हुँदैछ यहाँ। अनि त्यसपछि ल्याएर अदुवा पनि कटिङ हुन्छ एकछिनमा। यो अदुवा ल, त्यसपछि हाम्रो पिकअप अचार रेडी हुन्छ है त साथीहरू। रोज कामहरू हुँदैछ है, काम अब वर्क इन प्रोसेस काम भइरहेछ, काम गर्नै परिहाल्यो। यस्तो छ, यो हामी चाहिँ हाम्रै अफिसमा बनाउँछौँ यसमा होइन। तपाईँको अब त्यस्तो अब फोहोर होला, यताउति होला, के मिसवाट होला अनि त्यस्तो केही नसोच्नु होला। च्याट्ट ल्याएर हामी आफ्नै अफिसमा ल्याएर बनाउँछौँ है। मजाले बनाएर मजाले यस्तो छ, हेर्नुहोस् कि हातको ठेलाइ उठ्ने गरी गरी मासु काटेको छु होइन। यस्तो गर्दा पनि तपाईँहरूले अब जस्ट त्यही हो, चाखिदिनु होला होइन, अर्डर गरिदिनु होला, मिठो मानिदिनु होला। पिकअप अचार गोर्खा, यो चाहिँ बिस्तारै गोर्खामा अब हामी साथीभाइ मिलेर खोलेको हो यो चाहिँ। अब यसलाई चाहिँ बिस्तारै अब हामीले चाहिँ गोर्खाभन्दा बाहिर बाहिर पनि पठाउने लक्ष्य छ। तर जस्ट अर्डर त आइरहेछ साथीभाइहरूको, माया गरिदिनु भएको छ। यसलाई बिस्तारै अब हामी विदेशतिर पनि पठाउने चाहिँ हाम्रो लक्ष्य छ। अब त्यसको लागि चाहिँ साथीभाइहरूले अर्डर गरिदिनु पऱ्यो है त। मास्टर सेफ भएपछि सबै आफै गर्नु पऱ्यो यसले। मासु यहाँ तारिँदैछ। यो झन् डेन्जर रातो भएको शर्मिला। आलु पकौडा खाने रे, त्यही भएर मलाई यहाँ पुरै आलु छडाउनु लाग्छ साथीहरूले। अब आलु छडाउनु पऱ्यो होइन, अनि च्याट्ट मोटो ज्यान भएपछि मच्छरले टोक्छ कि रगत धेरै भएको। डेङ्गु चाहिँ नलागोस्, मेरो आशीर्वाद छ, अरू लागोस्। यो चाहिँ अब हाम्रो यता अदुवा फ्राई हुँदैछ, अदुवा फ्राई। यता यो लसुन पनि मैले हाल्छु होला, यो उहाँले अब नडराउनु यार, हेड सेफले हालेपछि त केही नै हुन्न। यति घोप्टाइदिए हुन्छ होला।
भयो, त्यति हालिदिनु।
यो आइटमहरू फ्राई हुँदैछ, उता अदुवा, यता लसुन हो अचारको लागि। हेर्नुहोस्, अब यहाँबाट यहाँ दुईवटा पुरै कराईमा तेल हालेर एउटामा चाहिँ के बन्दैछ? एउटामा अदुवा लसुन, एउटामा
एउटामा अदुवा, एउटा लसुन।
ओ, एउटामा अदुवा, एउटामा लसुन बन्ने क्रम जारी छ है त साथीहरू। यस्तै छ, के गर्ने है, सानो अब यो होममेड बिजनेसमा हाम्रो घरमै अब हामीले सानो सुरुवात गरेको व्यापार बिजनेस हो। सबैले साथ सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला। हामीसँग हुनुहुन्छ पिकअप अचारको यहाँ कामदारहरू हुनुहुन्छ यहाँ पुरै। अब अदुवा र लसुन काट्दै हुनुहुन्छ पेमा गुरुङ, यता शर्मिला गुरुङ हुनुहुन्छ। अदुवा र लसुन चाहिँ अब मैले काट्न नजानेको कारणले गर्दा उहाँहरूलाई मैले दिएको, मासु चाहिँ मैले काटेँ। अब त्यो मासु ठुलो भयो भने सानो भए पनि तपाईँले कम्प्लेन नगरिदिनु होला, कटाइ त्यस्तै छ मेरो होइन। जे होस् तपाईँहरूले एडजस्ट गरेर चपाइदिनु होला भन्न चाहन्छु म। अब आलु पनि यहाँ मैले छोडाइसकेँ। अब यहाँ फेरि मासु चाहिँ फ्राई हुँदैछ च्याट्ट लाएर। यस्तो छ यहाँ। यो सुरुमा काटेपछि यो हुन्छ, यो भएपछि यो हुन्छ, अनि यो भएपछि यो हुन्छ है त साथीहरू। बफ अचार तपाईँको धेरै डिमान्डेड छ, तपाईँहरूले चाँडैभन्दा चाँडै अर्डर गर्नु होला। यो हामीसँग धेरै रिस्टक हुँदैन होला, यो पनि हामीलाई अलिक बाहिरी अर्डर पनि आइसकेको छ है। अदुवा फ्राई, लसुन फ्राई, अझ यहाँ छ लसुन फ्राई हुनुलाई भइरहेछ। काम कार्यक्रम चाहिँ भइरहेछ, दिउँसोबाट सुरु गरेको रात परिसक्यो, 7 बज्न लागिसक्यो, अझ काम चाहिँ हाम्रो काम भइरहेछ। यस्तो छ पिकअप अचार गोर्खा। हाम्रो सानो मेहनतलाई चाहिँ हजुरहरूले चाहिँ आशा छ माया गर्नुहुन्छ भनेर। सानो बिजनेस तर मेहनत चाहिँ ठुलो छ हाम्रो। अहिले हामीलाई त्यस्तो विधि फाइदा भन्ने त्यस्तो खासै केही पनि छैन। जस्ट एउटा हामीले चाहिँ एउटा एक हिसाबले जग चाहिँ बनाउनु पर्छ बिजनेसको। अब ठ्याक्क व्यापार बिजनेस सुरु गरिरहेको छौँ सानो, हामीले एउटा जग बसालौँ भन्ने हिसाबले चाहिँ हामी लागि परिरहेको छौँ। बिस्तारै हेर्दै गर्नु, तपाईँहरूले साथ सहयोग चाहिँ गर्न नबिर्सिनु होला है त हामीलाई। पिकअप अचार गोर्खा। यो चाहिँ हामीले अब बफ चाहिँ अचारको लागि रेडी बनाउँदैछौँ है। हेर्नुहोस् तपाईँहरूले, हाम्रो 10 किलो मासु हो यो, अझ बन्दैछ, अलिअलि बाँकी छ। यो बनिसकेपछि तपाईँहरूलाई हामी सबै देखाउँछौँ है त्यो विस्तृत रूपमा। अब हाम्रो यहाँ पुरै खुर्सानी फ्राई भइरहेको छ होइन, खुर्सानी फ्राई गर्दै हुनुहुन्छ हाम्रो हेड सेफ शर्मिला गुरुङ, मेरो एसिस्टेन्ट हो उहाँ चाहिँ।
हजुर।
यो चाहिँ अब हाम्रो अदुवा र लसुन फ्राई भइसकेको छ। अब यता हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ हाम्रो खुर्सानी फ्राई भएको छ, बनाउँदै हुनुहुन्छ साथीहरूले। र चाहिँ हाम्रो अब आलु चप बन्नको लागि रेडी हुँदैछ। यो खोइ त आलु
आलु योमा हाल्ने हो र?
केमा हाल्ने?
हेर्छ भन्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, आलु त यता छ, सरप्राइज।
यसमा अनि दल्ने होइन र?
होइन।
ना बेटा, यी ऐसन करे कि हमार के बेसन में डाल के फ्राई करा।
मेटेरियल्स रेडी भइसकेपछि चाहिँ हामीले चपलाई यो फ्राई मासुमा मिसाएको छौँ होइन। पेमाजीको हात एकदम मिठो छ। लसुन, अदुवा र सुकुटी फ्राई गरेर हालिसकेका छौँ हामीले। मोलिदिनु होला त्यसलाई कृपया। मोलिसकेपछि चाहिँ छुट्टै देख्छ, दामी भयो, दामी। ल
मसला भएको
नुन मसला भएको त भित्र होला।
त्यही कता त्यही खुर्सानी
अरिङ्गाल जस्तो देखाएको छ हेर्नु है साथीहरू, अरिङ्गाल हो यो, कालो अरिङ्गाल हो।
सेपमा ट्राई गर्नुपर्छ कि है। हामी चाहिँ अब हामी युनिक हो कि हामी चाहिँ युनिकनेस अप्नाउनु पर्छ है हरेक चिजमा।
हजुर हजुर हजुर।
हामी भनेको नयाँ पुस्ता हो, नयाँ प्रविधि नयाँ टेक्निक सहित आउनुपर्छ।
खोइ तेल दिनु त, तेल दिनु न।
यो जति फ्ल्याट भयो त्यति चाँडै पाक्छ, भित्र रस पस्छ कि है।
यो त सबै यसले खाइदिन्छ, अन्डा
यो
खै यहाँ त गरिदिन्छ।
हालिदिनुपर्छ अझ।
अन्डा भए चाहिँ खतरा खान्थ्यो है।
यतिकै बाल्टिन्छ, म तेल काट्छु कि।
यत्रो यत्रो बनाउनु पर्छ कि है, सानो सानो।
अब चाहिँ हाम्रो पुरै आलु चप बन्दैछ है साथीहरू।
आलु चप। तेलै तातेको।
खाजा यो हाम्रो आलु चप। तेल तातेको छैन कि हो साथीहरू, हतार नगर्नु है कृपया, तेल अलि नताते अघि।
त्यो हात चारैतिर आलु लगायो भने टाँस मिल्दैन के।
पानी चाहिँदैन कि है।
तेल पानी चाहिँदैन भयो, थोरै तारले गरे नि भइहाल्छ नि त्यस्तो। पुरै तेल तात्यो भने मजाले डढ्छ नि भित्र।
हाम्रो चाहिँ आलु चप पाक्दैछ है साथीहरू, आलुको चप खाने हो।
न यो खाँदै नि यहाँ ठाउँ भएर यति
सेफ हाम्रो शर्मिलाजी हुनुहुन्छ।
हजुर।
म यता
हेल्पर हेलो, के छ?
हजुर, एकदम 10 वर्षको एक्सपिरियन्स छ।
त्यो भएन है, सबै फुटिसक्यो त्यो 10 वर्षको एक्सपिरियन्स।
एक्सपिरियन्स त कहाँ, एक्सपिरियन्स त फुटिसक्यो भन्छ नि त, यस्तो त भएन नि त।
होइन, यो उस हो, कुक स्लो भएर।
अब फेरि कहाँ धराइदिउँ, कता धराइदिउँ?
सेफ सेफ, यो अब सेफले आफ्नो स्किल देखाउने हो नि त, यो जोड्न सक्ने कि नसक्ने
म त केही
काँचै खाइदियो भने के हुन्छ त?
केही नै होइन।
नहुन्न, उसिने चिज नि के हो त।
त्यो त मैले सेफलाई सोधेँ।
के हो
यो चाहिँ हाम्रो खाजा है दिउँसोको।
वाइले
हामी कलर सलर केही खाँदिनौँ, एकदम हाइजेनिक।
हाइजेनिक
बेसन, ओन्ली बेसन।
बाहिरको खानेकुरा खाँदैनौँ, सब होममेड मात्र खान्छौँ।
होममेड अचार हो हामी बेच्ने, हामी खाने नै होममेडै हो।
हामी यस्तो हामी बाहिरतिर केही नै खाँदैनौँ, सबै घरमै ल्याएर खान्छौँ।
खानेकुरा पनि होममेड मात्र खान्छौँ होइन, घरमै बनाएर खान्छौँ।
हामीले चप बनाउने मान्छे पनि हायर गरेको छौँ।
तपाईँहरूको बिहा भोज व्रतबन्धको लागि चाहिन्छ भने सम्झिन सक्नुहुनेछ। यसरी चाहिँ मिठो मिठो खानेकुरो बनाएर खुवाउन सक्छौँ।
फेरि भाँडा धुनु।
हेर्नुहोस् पुरै आलुचप बनिरहेको छ यहाँ, होममेड आलुचप यहाँ बनिसकेको पनि छ। हो र चाक।
अहिले चाख्ने फुइराखेर हामी चाहिँ गुरुङ जातिको मान्छेहरू यसो फुइ नराखी चाख्नुहुन्न है।
ए तनी गुरुङ हो? ए बल्ल थाहा भयो आज।
के गर्ने यस्तो?
यो चाहिँ अब रातिको अहिले 7:30 भइसकेको छ, बिस्तारै फ्राई हुँदैछ अब।
घडीमा छौँ, अब हामी छौँ अन्तिम घडीमा, 5 मिनट पर्खे है बढीमा। आलु चप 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 लाएर खाने हो। हेर्न सक्नुहुन्छ यहाँ भुँडी पलाखा आलु चपको। यो चाहिँ अब सेफको स्किल हो कि आलु चपलाई धेरै प्रेग्नेन्ट बनाएको।
लिएर आउँदा कागती लिएर आऊ है।
ओइ, के गरे यो सेफको हेल्परले त आँपा हो, अनि आफै भित्र चाटिरहेको त यार, के हो हेल्पर भन्दै लु के गरे यो?
यो लुकाएको हो क्या अलिकति चप।
आलु चप पुरै त मरिरहेको थिएँ, बाहिर आएर त हातमा चाटिरहेको त।
होइन।
आमा हो, यो त भएन अरे त।
लुकाएको हो क्या अलिकति।
ओ अझ खतम रहेछ अरे त्यो, हात चाट्दै हिँड्यो ए अप्पा। आलु चप मिठो आहा, बाहिर हात आएर चाटिरहेछ सेफको हेल्परले।
यो यस्तो हो। यो खानेकुरा खेर जान दिनुहुन्न नि त। यो फेरि खानेकुरा खेर जान्छ, यस्तो दुःखले बनाएको चिज हो।
आलु चप
किसानको कति मेहनत छ यसमा।
आलु चप चाहिँ उहाँ चाटिरहेछ
यो किसानको मेहनत दुःख हो कि यो भने यतिकै खेर जान दिन्न म। म एउटा कसरी अलि भएन कि यसो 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 हुनुपर्छ है।
त्यो बोतल भएर राख्नु अनि बल्ल हुन्छ।
यसो कसरी यसरी नै गरेँ अलि भएन पक्नु।
यो चाहिँ अब हामी अहिले रातिको 8 बजेदेखि मासु फ्राई गरिरहेको छौँ। यो हावा आएर चाहिँ अझ राम्रोसँग पाक्न दिइरहेको छैन, डिस्टर्ब गरिरहेको छ हावाले। त्यही पनि हामी चाहिँ बनाउँदैछौँ है त। चाहिँ के गर्नु लाग्यो, सिन्का बन्दैछ यहाँ, यता फेरि चप बन्दैछ यहाँ, चप यहाँ सिन्का।
किस्ता तिर्न आऊ महिना महिनामा पोखरामा।
हाम्रो थुक्पा चाहिँ पाकिसकेको छ। थकेला है। I am tired, you know.
Tired त सबै टायर्ड, भमरा मात्रै नो टायर्ड होइन?
कति
तपाईँलाई कुन त कति खानु
हुन्छ फेरि अहिले एकछिन
तिमीले त्यो तापेको खाने?
होइन।
अब यहाँ थुक्पा पार्टी हुँदैछ। अब दिनभरि यसो ओभर भयो, यसो काम गरेर च्याट्ट।
योलाई के यसो खाना पाऱ्यो भने सबैजना अट्छ।
होइन, मनोज उता सरी त्यो
पर्दैन।
खाए है।
खाएँ ल साथीहरू।
यता
अट्छ।
ए शर्मिला ज्यान ढिलो छ कि त्यही भएर।
ऊ सर्नु सकेको छैन हात्ती जस्तो भएर।
को चाहिँ को जस्तो
तिनचोटि सर्दा नि
झगडा नगरौँ है।
को चाहिँ को जस्तो त्यो ज्यानहरू देखेँ थाहा पाइरह।
झगडा नगरौँ है।
ल सार्नु उता मनोज।
हामी
भमरालाई मासु हालिदिनु न।
कस्तो छ भमरा, पेमाजीले बनाउनु भएको थुक्पा?
एकदम ठिक छ। यसको क्वालिटीमा होइन, क्वान्टिटीमा जानुहोस्, क्वान्टिटी हेर्नुहोस्।
हामी चाहिँ यो दिनभरि अचार बनाउने काम गरेर खाजा खाँदैछौँ अहिले। यो ग्रुपमा बसेर खाएको चाहिँ छुट्टै मिठो हुँदो रहेछ कि, च्याट्ट लाएर भोकाएर पनि होला सबैजना।
म चाहिँ बनाएन है आज मैले।
जस पिकअप अचार गोर्खाको टिम चाहिँ यहाँ खाजा खाँदैछ, हेर्नुहोस्। आलु चप, थुक्पा, सिज the cook, यता फेरि हेल्पर, यता चप मुचुवा।
डिजेलाई मिस गरेँ। चप चप कुक।
ठिक छ, मिठो छ।
मिठो भइरहेछ। यो चाहिँ अलिक दुख्छ नि छ, यो हाल्नुपर्छ होला। यसमा त निम्बु हाल्दैन नि त्यो।
पिकअप अचार गोर्खा बस रेडी हुँदैछ।
मलाई नदेखाउनु, मलाई नदेखाउनु।
हेर्नुहोस् है, यस्तो म उता
के अरे यहाँ
कोठामा सुतिरहेको थिएँ, यो बास्नाले चाहिँ म उठेर आएको है आज चाहिँ। हो, यो पेस्टको बास्नाले आएको म।
पिरो भएन भने त अब पिरो हालेको।
हेल्दी र साफ गर्ने खालको।
अब हाम्रो यो पिकअप अचार गोर्खाको बफ अचार चाहिँ रेडी भइसकेको छ होइन। यो चाहिँ हाम्रो दिनभरिको मेहनत हो। दिउँसो 1 बजेदेखि गरेको काम बल्ल रातिको अहिले 9 बजिसकेको छ, बल्ल सकिसकेको छ। यो अब चाहिँ हाम्रो यो अचार टेस्ट गर्ने कार्यक्रम रहेको छ होइन। अचार टेस्ट गर्नको लागि चाहिँ हामीले आज स्पेसल मान्छे बोलाएको छौँ। उहाँ हुनुहुन्छ पहिचान हराएको मान्छे भमराजी। यो तपाईँले चाखेर चाहिँ हामीलाई भनिदिनु होला कस्तो छ हाम्रो पिकअप अचार। के छ सब?
रातभरि तेलमा डुबायो भने अब बेस्ट हुन्छ है। अरू ओभरअल पर्फेक्ट छ। यसलाई चाहिँ म 7.5 आउट अफ 10 भन्न चाहन्छु अहिले।
काम छैन। खाने बेला दुई बोटको खायो अनि 7.5 भन्छ।
म त
नुन साँच्ची कस्तो भयो भन्दा नभए नुन हालिदिन्छु म त।
मिठो भयो।
यो ठिक छ क्या,
मोनो दाइले भर्खर खाएको कस्तो
ठिक छ।
यो खाना
भर्खर
त्यो भएन, यो खाना सब ठिक छ।
हामी यही खान्छौँ, त्यो केही खान्छौँ।
तेल त अझै पुगेन, छैन तेलै।
हुन्छ कति भयो।
अहिले हाल्यो।
बेसी
यो चाहिँ हाम्रो अब लगभग लगभग अन्तिम तयारी हो। यो चाहिँ अब लगभग सबै सेकेन्ड लास्ट हो।
सेकेन्ड लास्ट
यो चाहिँ अब मासु सबै फ्राई भएर मोलमाल कार्यक्रम भइरहेछ। यो हेर्नुहोस् है, मासु, त्यसपछि लगाएर तपाईँको लसुन, अदुवा, खुर्सानी, पिरोहरू सबै च्याट्ट टक्क बनाइसकेको छ। यो बास्ना पनि सुँघ्नु हुन्छ, बास्ना सुँघ्यो भने तपाईँहरू फिदा हुन्छ। यसको चाहिँ पिकअप अचार गोर्खालाई मुख रसायो, के गर्ने हो, मुख रसायो।
खानु न एक एकचोटि धेरै हुन्छ है। मासु।
पिकअप अचारको बक्स सुकुली खानुहोस्, मेरो जस्तो इनर्जी ल्याउनुहोस्।
7.5 दिएर नि के इनर्जी आउने है।
त्यो एडिट गरौँ ल,
खाने बेला दुई बोटको खाने 7
एडिट गरेर 10.5 भनौँ ल।
अहिले चाहिँ रातिको 9 बजेको छ। यो पानी पनि परिरहेछ होइन। हाम्रो पिकअप अचार चाहिँ लगभग लगभग रेडी पनि भइसकेको छ। अब चाहिँ यो हामीले सबै सम्पूर्ण काम भइसकेको छ। अब यसलाई जस्ट प्याकिङ गर्नु मात्र बाँकी छ है त साथीहरू। अहिलेलाई ल सबैलाई सम्पूर्णलाई tata bye bye see you भन्न चाहन्छु र तपाईँहरूले सधैँ झैँ माया गरिदिनु होला हाम्रो पिकअप अचार गोर्खालाई भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु र अर्को फेरि भिडियो चाहिँ अब तपाईँहरू माझ चाँडै लिएर आउनेछु हस् त। पिकअप।